हामीले प्रमुख प्रतिपक्षी दल लगायतका दलहरूसँग पनि यस विषयमा सहमति चाहेका छौँ। यदि सहमति हुन सक्यो माओवादी केन्द्रसँग हाम्रा यो संविधान कार्यान्वयनका करिब एक दशकका अनुभवहरूलाई लिएर त्यसमा गर्नुपर्ने सामूहिक सुधारहरूको बारेमा भने हामी छिटै संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँछौँ। यदि भएन भने हामीले अर्को 1.5 वर्ष जति कुर्नुपर्ने हुन्छ, जहाँ राष्ट्रिय सभाको गणितलाई परिवर्तन गर्नुपर्ने हुन्छ। दुवै सदनबाट 2/3 बनाएर हामी संविधान संशोधनमा जान्छौँ। त्यो नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच भएको एउटा प्रमुख सहमति हो। यदि मानुस कुनै कारणले संविधान संशोधन हुन सकेन भने पनि कानुन मार्फत भए पनि निर्वाचन प्रणालीमा देखा परेका विकृतिहरू र यो गणतन्त्रलाई संस्थागत गर्नमा देखा परेका समस्याहरूलाई हामी समाधान गरेर जान्छौँ। असार 17 गतेको प्रमुख प्रतिबद्धता त्यो हो, त्यो प्रतिबद्धतामा सरकार अगाडि बढेको छ। दोस्रो, सेयर बजारको तपाईँले हेर्नुभयो भने यो 3 महिना अगाडिको र अहिलेको परिस्थितिमा अलिकति फेरबदल आएको छ। मानिसहरूको त्यसप्रतिको रुचि, आकाङ्क्षा र सरोकार बढेको छ। यसले पनि हाम्रो अर्थतन्त्रलाई चलायमान बनाएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय समुदायका प्रतिबद्धता र ती हामीसँगका इङ्गेजमेन्टहरू बढेका छन्। सहकारी ठगीसँग जोडिएको कोही मान्छे पक्राउ पर्ने, कोही मान्छे पक्राउ नपर्ने यो हुँदैन। कानुनले आफ्नो बाटो ल्याओस्। जो जो साथीहरूको बारेमा यहाँ नामै लिएर प्रश्न उठेको छ, मलाई थाहा छैन उहाँहरूको विरुद्ध कुनै उजुरी छ कि छैन। उजुरी छैन भने कोही पीडित हुनुहुन्छ भने उहाँहरूले उजुरी पनि दर्ता गर्नु पर्यो। नभए गोसारामा चाहिँ फलाना फलाना पार्टीकालाई चाहिँ कारवाही गर्यो, फलाना फलाना पार्टीकालाई कारवाही गरेन भन्ने त्यो हुन भएन। हामीसँग जे विषय भएको छ त्यस बापत कुनै छुट पाउनुपर्ने, कुनै त्यस बापत उहाँले सहुलियत पाउनुपर्ने स्थिति भयो भने भोलि देख्नु होला नि त। नेकपा एमालेको सचिव टोपबहादुर रायमाझी अहिले पनि जेलमा बन्द हुनुहुन्छ। यदि नेकपा एमाले चाहेर गर्ने भए नेकपा एमालेबाट निर्वाचित सांसद, पूर्व उपप्रधानमन्त्री, पार्टीको सचिवलाई त्यो ढोका खोलेर निकाल्थेन होला र? यहाँ त अदालत छ, कानुन छ, आफ्नो कानुनले आफ्नो बाटो लिन्छ। प्रधानमन्त्रीले कसैलाई चाहिँ गिरफ्तार गर, थुन भनेर थुन्न सक्छ र? अदालतको आदेशले एउटा जिल्ला न्यायाधीशले तपाईँलाई 10 वर्ष 20 वर्ष थुन्न सक्छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले चाहेर 5 मिनट पनि थुन्न सक्दैन। त्यसको कानुनको प्रक्रिया छ। नेकपा एमाले कुनै पनि हिसाबमा अहिले यो सहकारी पीडितहरूको पक्षलाई कमजोर बनाउने, सहकारी ठगीमा संलग्नहरूलाई उन्मुक्ति दिने पक्षमा छैन। अर्को कुरा, दलहरूको बिचमा, सत्तारूढ दलहरू खास गरी नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा जे जे विषयहरू सहमति हुन्छन् तिनै तिनै विषयहरूमा मूलभूत रूपमा हामी अगाडि बढ्छौँ। अध्यादेशको बारेमा सत्तारूढ गठबन्धनमा कुनै पनि विमति छैन। हामीलाई आवश्यक भयो, हामी सत्तारूढ गठबन्धनलाई त्यो कुरा महसुस भयो भने 1 मिनटमा अध्यादेश आउँछ, त्यसमा केही समस्या छैन। तर अध्यादेश ल्याएर अहिले कुनै पार्टीलाई नेकपा एमालेमा मिलाएर नेकपा एमालेलाई ठुलो हुनु छैन। हाम्रो गणित जे छ अहिले जे छ यहाँभित्रको त्यो गणितले हामीलाई एउटा अनुमति दिएको छ। हामी प्राविधिक रूपमा 1-2 सिटले बढी नै भएछौँ भने पनि त्यो सिटले सरकार बन्ने होइन। 30 दिनको लागि हामीलाई सरकार बनाउनु छैन। पत्रकार साथीहरू, सरकारले 100 दिन पुरा गर्दैछ। हामीले गर्ने चर्चा जति आधा आधी त ऋषिजीले गरि नै सक्नुभयो। एकचोटि पक्षबाट गर्नुहुन्छ, फेरि प्रतिपक्षबाट गर्नुहुन्छ, कुल मिलाएर उहाँको चर्चा पुगि नै हाल्छ। सरकारले अहिले 100 दिन पुरा गर्न लागेको छ। म यसमा धेरै मन्त्रालयगत ढङ्गले के कस्ता कामहरू हुन सके, के गरे, त्यो सबै मन्त्रीजीहरूले सार्वजनिक पनि गर्दै हुनुहुन्छ, सरकारले पनि सार्वजनिक गर्ला। म यसका केही राजनीतिक पाटोहरूको बारेमा अलिकति उल्लेख गर्न चाहन्छु। असार 17 गते नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा जुन सहमति भएको थियो त्यसको सैद्धान्तिक आधार अहिले पनि कायम छ। राजनीतिक स्थायित्व र आर्थिक विकासको एजेन्डालाई केन्द्रमा राखेर दुईटा पार्टीले जुन ढङ्गको सहमति गरेका थिए त्यो मार्गमा सरकार दृढतापूर्वक अगाडि बढेको छ। त्यसका केही सकारात्मक र दीर्घकालीन प्रभावहरू पर्न सुरु भएका छन्। मूल रूपमा मुलुकमा राजनीतिक अस्थिरताका कारण जुन ढङ्गको निराशा र कुण्ठा बढेको थियो त्यसलाई हल गर्नका लागि संविधान संशोधनलाई हामीले केन्द्रमा राखेका छौँ। यसो भन्दै गर्दा तपाईँहरूको प्रश्न आइहाल्छ, अहिलेसम्म तपाईँहरूले केही यसमा प्रक्रिया अगाडि बढाउनु भएन। हामीले प्रमुख प्रतिपक्षी दल लगायतका दलहरूसँग पनि यस विषयमा सहमति चाहेका छौँ। यदि सहमति हुन सक्यो माओवादी केन्द्रसँग हाम्रा यो संविधान कार्यान्वयनका करिब एक दशकका अनुभवहरूलाई लिएर त्यसमा गर्नुपर्ने सामूहिक सुधारहरूको बारेमा भने हामी छिटै संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँछौँ। यदि भएन भने हामीले अर्को 1.5 वर्ष जति कुर्नुपर्ने हुन्छ, जहाँ राष्ट्रिय सभाको गणितलाई परिवर्तन गर्नुपर्ने हुन्छ। दुवै सदनबाट 2/3 बनाएर हामी संविधान संशोधनमा जान्छौँ। त्यो नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच भएको एउटा प्रमुख सहमति हो। यदि मानुस कुनै कारणले संविधान संशोधन हुन सकेन भने पनि कानुन मार्फत भए पनि निर्वाचन प्रणालीमा देखा परेका विकृतिहरू र यो गणतन्त्रलाई संस्थागत गर्नमा देखा परेका समस्याहरूलाई हामी समाधान गरेर जान्छौँ। असार 17 गतेको प्रमुख प्रतिबद्धता त्यो हो, त्यो प्रतिबद्धतामा सरकार अगाडि बढेको छ। दोस्रो, मुलुकको शान्ति प्रक्रियाले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। विगत 18 वर्षदेखि अड्किरहेको सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक त्यो विधेयक कानुनमा परिणत भएको छ र त्यो कानुन अनुसारको समितिहरू गठनका लागि सर्वसम्मत ढङ्गले प्रमुख प्रतिपक्षी दलको समेत सहभागितामा सिफारिस समिति पनि गठन भएको छ। नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता र नेपालको आफ्नै राष्ट्रिय प्रतिबद्धताका कारणले पनि यो अत्यन्त महत्त्वपूर्ण विषय हो र यसमा मूलभूत रूपमा सबै राजनीतिक दलहरूका बीचमा सहमति कायम भएको छ। तेस्रो कुरा, यो बीचको आर्थिक क्रियाकलापलाई हेर्नुभयो भने तथ्याङ्कहरूले, आँकडाहरूले हामीलाई केही सकारात्मक सन्देशहरू दिएका छन्। गत वर्षको यही 3 महिनाको अवधिसँग यो वर्षको 3 महिनाको अवधिको तुलना गर्नुभयो भने पुँजीगत खर्चमा वृद्धि भएको छ। पुँजीगत खर्चमा भएको वृद्धिको कारणले गर्दा मुलुकका आर्थिक गतिविधिहरूमा केही न केही रूपमा भए पनि गति आएको छ। यतिसम्म कि निर्माण व्यवसायीहरूको पैसाको भुक्तानी दिन नसक्ने, दुग्ध व्यवसायी किसानहरूको पैसाको भुक्तानी दिन नसक्ने अवस्थाबाट सरकारले त्यसलाई सकारात्मक एउटा निष्कर्षमा पुर्याएको छ। त्यो पुँजी परिचालनले समाजका अरू क्षेत्रमा पनि उद्योग व्यवसाय, साना काम गर्ने मजदुरहरू, निर्माण कम्पनीहरू लगायत सबैतिर एउटा पैसाको सर्कुलेसन हुने स्थिति बनेको छ। र मैले हेरेको तथ्याङ्क अनुसार गत वर्षको यही 3 महिनाको अवधिको तुलनामा 64% पुँजीगत खर्चमा वृद्धि भएको छ। यो एउटा सकारात्मक पक्ष हो। अर्को अर्थतन्त्रको सूचकको पक्ष भनेको पुँजी बजारले सकारात्मक ढङ्गले आफ्ना प्रतिक्रियाहरू देखाएको छ। सेयर बजारको तपाईँले हेर्नुभयो भने यो 3 महिना अगाडिको र अहिलेको परिस्थितिमा अलिकति फेरबदल आएको छ। मानिसहरूको त्यसप्रतिको रुचि, आकाङ्क्षा र सरोकार बढेको छ। यसले पनि हाम्रो अर्थतन्त्रलाई चलायमान बनाएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय समुदायका प्रतिबद्धता र ती हामीसँगका इङ्गेजमेन्टहरू बढेका छन्। चाहे एसियाली विकास बैङ्कको भन्नुहोस् अथवा विश्व बैङ्कका भन्नुहोस्, उनीहरूको हामीसँगको सहभागिता, इङ्गेजमेन्ट र नेपालमा लगानीको प्रतिबद्धतामा वृद्धि भएको छ, जुन केही वर्ष यतादेखि घट्दै आएको थियो। यसले समग्रमा अर्थतन्त्रलाई अलिकति बढी चलायमान बनाएको छ। र चौथो कुरा, निजी क्षेत्रको मनोबल बढाएको छ। हामीले भएका समस्याहरूलाई समाधान गर्ने र कसरी सरकारले सहजीकरण गर्न सक्छ त्यसमा चाहिँ कोसिस गरेका छौँ र अर्थतन्त्र यसरी एउटा चलायमान अवस्थामा आएको छ। अर्थतन्त्रको कुरा गर्दा वैदेशिक सम्बन्धलाई सरकारले सही रूपमा अगाडि बढाउन कोसिस गरेको छ। हाम्रा छिमेकी मित्रहरू र हाम्रा अरू मित्र राष्ट्रहरूसँगको हाम्रो सम्बन्धलाई सन्तुलित र नेपालको हित अनुकूल अगाडि बढाउनका लागि हामीले कोसिस गरेका छौँ। तमाम अन्तर्राष्ट्रिय मञ्चहरूलाई हाम्रा प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले त्यस अनुकूल उपयोग गर्नुभएको छ र नेपालमा बलियो सरकार बनेको प्रभाव अन्तर्राष्ट्रिय समुदायमा पनि राम्रोसँग परेको छ। नेपाललाई लिने, नेपाललाई हेर्ने दृष्टिकोण र नेपालका बारेमा सोच्ने कुरामा केही न केही रूपमा परिवर्तन आएको छ जस्तो हामीलाई लाग्छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण विषय, सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। आफ्नो पसिनाको कमाइबाट जम्मा गरेको 2-4 हजारदेखि 2-4 लाख, 2-4 करोडसम्म मानिसहरूले सहकारीमा गुमाएका छन् र सबै दलको सहमतिमा संसदीय छानबिन समिति गठन गरेर त्यो छानबिन समितिले सर्वसम्मत ढङ्गले एउटा प्रतिवेदन दिएको छ र त्यो प्रतिवेदनलाई सरकारले तदारुकताका साथ कार्यान्वयन गर्ने गरी अगाडि बढाएको छ। त्यसका केही प्रभावहरू पनि यहाँहरूले देखिसक्नु भएको छ। अघि ऋषिजीले चर्चा गरे जस्तो यो सहकारी ठगीसँग जोडिएको कोही मान्छे पक्राउ पर्ने, कोही मान्छे पक्राउ नपर्ने यो हुँदैन। कानुनले आफ्नो बाटो ल्याओस्। जो जो साथीहरूको बारेमा यहाँ नामै लिएर प्रश्न उठेको छ, मलाई थाहा छैन उहाँहरूको विरुद्ध कुनै उजुरी छ कि छैन। उजुरी छैन भने कोही पीडित हुनुहुन्छ भने उहाँहरूले उजुरी पनि दर्ता गर्नु पर्यो। नभए गोसारामा चाहिँ फलाना फलाना पार्टीकालाई चाहिँ कारवाही गर्यो, फलाना फलाना पार्टीकालाई कारवाही गरेन भन्ने त्यो हुन भएन। त्यो मेरो एउटा आग्रह छ। र नेकपा एमाले कुनै पनि हिसाबमा अहिले यो सहकारी पीडितहरूको पक्षलाई कमजोर बनाउने, सहकारी ठगीमा संलग्नहरूलाई उन्मुक्ति दिने पक्षमा छैन। अर्को कुरा, दलहरूको बीचमा, सत्तारूढ दलहरू खास गरी नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा जे जे विषयहरू सहमति हुन्छन् तिनै तिनै विषयहरूमा मूलभूत रूपमा हामी अगाडि बढ्छौँ। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बीचमा उच्च स्तरको समझदारी छ, सल्लाह छ र उहाँहरूको समझदारी बाहेक सरकारले कुनै एमाले एउटा विषय अगाडि बढाउन खोज्ने, प्रधानमन्त्रीले एउटा विषय अगाडि बढाउन खोज्ने, काङ्ग्रेसले रोक्ने, यो सबै अफवाहहरू हुन्। यो आफै समाचार उत्पादन गर्ने, आफै प्रचार गर्ने, आफै खण्डन गर्ने र आफै सकेन भनेर अर्को समाचार बनाउने बाहेक केही पनि होइन। अध्यादेशको बारेमा सत्तारूढ गठबन्धनमा कुनै पनि विमति छैन। हामीलाई आवश्यक भयो, हामी सत्तारूढ गठबन्धनलाई त्यो कुरा महसुस भयो भने एक मिनटमा अध्यादेश आउँछ, त्यसमा केही समस्या छैन। तर अहिले त्यो हामीले महसुस गरेका छैनौँ। हिजो प्रतिपक्षी दलहरूसँगको भेटघाटमा पनि सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, अध्यादेश ल्याएर अहिले कुनै पार्टीलाई नेकपा एमालेमा मिलाएर नेकपा एमालेलाई ठुलो हुनु छैन। हाम्रो गणित जे छ अहिले जे छ यहाँभित्रको त्यो गणितले हामीलाई एउटा अनुमति दिएको छ। हामी प्राविधिक रूपमा 1-2 सिटले बढी नै भएछौँ भने पनि त्यो सिटले सरकार बन्ने होइन। 30 दिनको लागि हामीलाई सरकार बनाउनु छैन। नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा बाँकी 3.5 वर्षलाई उपलब्धिमूलक ढङ्गले अगाडि बढाउने जुन सहमति भएको छ त्यस अन्तर्गत अझै 1 वर्ष 9 महिना हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुनेछ र त्यसपछिको 2 वर्ष नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुनेछ। यसबाहेक बाँकी गरिएका प्रचारबाजीहरू आफ्ना कल्पना, आफ्ना बेरोजगारीका उत्पादन र आफ्नो समय कटाउने बाहेक केही पनि होइन। यसमा म यति नै भन्छु। धन्यवाद।
अहिले ठ्याक्कै तपाईँलाई मैले रोक्नु, सुन्नुहोस् है, तपाईँले भन्नु आज एक प्रश्न सोध्नु होला साथीहरू, मेरो एउटा प्रश्न हो, तपाईँहरू अहिले सत्तामा हुनुहुन्छ तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले यो सरकार विरुद्ध अब जनतालाई सडकमा उतारिसक्नुभयो र उहाँले भन्नुभयो अब नेपाललाई बङ्गलादेश बनाउँछु भनेर।
अब यो आफ्नो पार्टीको नीति हुन्छ, कार्यक्रम हुन्छ, कसैले केही अभिव्यक्ति दिन्छ भने हामी त्यसमा आत्तिनु केही पर्दैन। अब बङ्गलादेश बनाउने कि के बनाउने, अब त्यहीँभित्र छविलालजी पनि त्यहीँभित्रै हुनुहुन्छ, त्यहीँ सरसल्लाह गर्ने, यसमा त्यति नै भन्नु।
सर एउटा प्रश्न यताबाट पनि गरौँ है। तपाईँको चाहिँ विचाराधीन मुद्दा विचाराधीन भएको व्यक्तिबाट मिनबहादुर गुरुङबाट तपाईँहरूले चाहिँ लिएको त्यो जग्गा दान भनेको छ, यो सिधम सिधा यसलाई चाहिँ तपाईँको जनतालाई चाहिँ घुस खाऊ तर टेबल मुनिबाट होइन कि खुल्लम खुल्ला घुस खानुहोस्, तपाईँहरूले भ्रष्टाचार गर्नुहोस् भन्ने सिकाउनु खोज्या हो एमाले, के हो खासमा? के सन्देश दिन खोज्या हो एमाले?
नेकपा एमाले केन्द्रीय कार्यालयको शिलान्यास गरेको छ। तपाईँहरू सबैलाई थाहा छ, त्यो जग्गा हामीलाई व्यवसायी मिनबहादुर गुरुङजीले प्रदान गर्नुभएको छ र यसका लागि नेकपा एमाले उहाँलाई धन्यवाद पनि व्यक्त गरेको छ। अब उहाँको अरू व्यवसाय के छ, व्यवसायमा काहीँ उहाँहरूको समस्या छ कि अदालतमा मुद्दा छ कि अर्को ठाउँ छ कि, त्यो हामीले निर्धारण गर्ने विषय होइन, हामीले फैसला गर्ने विषय होइन।
यो त अदालतमा मुद्दा पनि चलिरहेको छ।
कानुनले राज्यले दिएको सुविधा प्रयोग गरेर कर तिरेको पैसाबाट उहाँहरूले हामीलाई कसैले उद्योगीले व्यवसायीले सहयोग गर्छ भने हाम्रो लिने नीति छ, यसका लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ।
अनि जग्गा अर्कैको नाममा, कुबेर गुरुङको नाममा होइन, अब कालु गुरुङको नाममा, अब मिन गुरुङले शुभकामना मात्रै पाए, बधाई मात्रै पाए, के हुन्छ अब यो?
कालु गुरुङ
त्यो त प्रक्रिया मिल्ला नि, ठुलो कुरा भएन। उहाँले त्यसको जिम्मा लिएपछि
अनि वाणिज्य बैङ्कमा रोका पनि रहेछ नि त जग्गा त।
होइन सर, एउटा प्रधानमन्त्री भएको पार्टी जो सत्तारूढ दलको प्रधानमन्त्री स्वयं प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पार्टीले एउटा अदालतमा चाहिँ मुद्दा विचाराधीन भएको छ, अदालतले वो दोषी नै निर्धारण गरिसकेको अवस्थामा चाहिँ कतिको नैतिकताले चाहिँ त्यो तपाईँहरूलाई प्रदान त्यो लिन कतिको नैतिकताले चाहिँ साथ दिन्छ भन्नु
हेर्नुहोस्, मान्छेले आफ्ना अरू कामहरू के गर्छ, उसले अदालतमा पर्छ कि सम्पत्ति शुद्धिकरणमा पर्छ कि, त्यो विषय चाहिँ उहाँको विषय हो, त्यसमा हामीले कुनै ग्यारेन्टी लिएका छैनौँ।
अनि सामान्य मान्छेले भने होइन नि यसमा चाहिँ के सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको कुनै नैतिकता हुँदैन त्यसमा?
मलाई बोल्न दिनुहुन्छ? मलाई बोल्न दिनुहुन्छ? तपाईँले प्रश्न सोधेपछि
बोल्नुहोस् न।
सोध्नुहोस् न केही छ भने, अनि एकैचोटि दिन्छु।
ल बोल्नुहोस्, बोल्नु भयो सर,
त्यसले गर्दाखेरि अरू विषय के छ, उहाँको व्यापार व्यवसाय के छ, कुन अदालतमा मुद्दा के छ, त्यो उहाँले जान्ने कुरा हो। हामीसँग जे विषय भएको छ त्यस बापत कुनै छुट पाउनुपर्ने, कुनै त्यस बापत उहाँले सहुलियत पाउनुपर्ने स्थिति भयो भने भोलि देख्नु होला नि त। नेकपा एमालेको सचिव टोपबहादुर रायमाझी अहिले पनि जेलमा बन्द हुनुहुन्छ। यदि नेकपा एमाले चाहेर गर्ने भए नेकपा एमालेबाट निर्वाचित सांसद, पूर्व उपप्रधानमन्त्री, पार्टीको सचिवलाई त्यो ढोका खोलेर निकाल्थेन होला र? यहाँ त अदालत छ, कानुन छ, आफ्नो कानुनले आफ्नो बाटो लिन्छ। प्रधानमन्त्रीले कसैलाई चाहिँ गिरफ्तार गर थुन भनेर थुन्न सक्छ र? अदालतको आदेशले एउटा जिल्ला न्यायाधीशले तपाईँलाई 10 वर्ष 20 वर्ष थुन्न सक्छ। प्रधानमन्त्रीले गृहमन्त्रीले चाहेर 5 मिनट पनि थुन्न सक्दैन, त्यसको कानुनको प्रक्रिया छ। अदालतबाट चाहिँ उसले आदेश ल्याउनुपर्छ, अनुमति ल्याउनुपर्छ। त्यसले गर्दा यो सबै कुरा चाहिँ हामीले गरेकै कारणले मिनबहादुरजीको सारा यो काम भएको जस्तो गरी प्रचार नगरौँ। आएका सकारात्मक प्रतिक्रियाहरू, आलोचनाहरू यस बाबत कुनै सेवा सहुलियत नहोस्, सुशासनमा प्रभाव नपरोस् भन्ने कुरालाई हामीले सकारात्मक रूपमा लिएका छौँ, हामीले त्यो कुरा सुनेका छौँ। तर त्यो कारणले मात्रै उहाँ चाहिँ मानौँ यो कुनै व्यवहारै गर्न नसक्ने खालको मान्छे हो, अब नेकपा नेपालमा जे हुन्छ त्यही कारणले बर्बाद हुन्छ जस्तो गरेर प्रचार गर्नु यो वाञ्छनीय छैन, यो कुरा हामीलाई स्वीकार्य छैन।